गोर्खा हित सर्वोपरि।
गोर्खा जनमुक्ति मोर्चा बिमल खेमाका खर्साङ महकुमा द्वारा नववर्षका अवसरमा आफ्नो कार्यालयमा पार्टी झण्डाको पूजा गरेपछि एउटा आवश्यक सभाको बैठक आयोजित गर्यो।
अलिकति यता साइडबाट गर्दा नि। निस्किहाल्नु, निस्किहाल्नु, निस्किहाल्नु। त्यही त निस्किहाल्नु। ल नेक्स्ट। निस्किनुहोस्।
आज गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समिति, महकुमा समिति, नारी मोर्चा र भातृ सङ्गठनहरूद्वारा यो संयुक्त झन्डा परिवर्तन कार्यक्रममा सबैले सहभागी लिएका थिए र आजदेखिको गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समितिको निर्देश बमोजिम, संस्थापक अध्यक्ष बिमल गुरुङको निर्देश बमोजिम हिजोसम्म जुन चाहिँ हामीले अध्यक्ष महोदयको शिर भएको झन्डा फरफराएर हिँडिरहेको थियौँ, आजदेखिको चाहिँ हामी त्यो शिर भएको झन्डा नफरफराएर हाम्रो विगत वर्षमा 2007 सालको दिन दार्जिलिङको मोटर स्ट्यान्डबाट जुन चाहिँ झन्डा हाम्रो अध्यक्ष महोदयले फरफराउनु भएको थियो, उत्पन्न गर्नुभएको थियो, सृजना गर्नुभएको थियो, आजदेखिको फेरि गोर्खा जनमुक्ति मोर्चाद्वारा त्यही झन्डालाई, सोही झन्डालाई नै आजदेखिको फेरि सर्व दार्जिलिङ, तराई, डुवर्स अनि भारतभरि नै हाम्रो पुरानो झन्डालाई हामी फरफराएर लिएर जाने एउटा दृढ सङ्कल्प गरेका छौँ। र उक्त झन्डा विगतको हाम्रो जुन झन्डा थियो त्यो झन्डा GTA 2 भनौँ या गोर्खा जनमुक्ति मोर्चा 2 का अनित विनय खेमाले जुन चाहिँ हाम्रो झन्डा चोरेर लगेर फरफराइरहेको थियो, आजदेखिको उहाँहरूले फेरि त्यो झन्डा फरफराउने कुनै अधिकार छैन भनेर केन्द्रीय समिति मार्फत यहाँ महकुमा समिति अनि हाम्रा नारी मोर्चाको मार्फत हामी स्पष्ट अडान लिइरहेका छौँ। अब उहाँहरूले यो झन्डा दोबारा फेरि फर्काएर लानु उचित हुने छैन र दोबारा उहाँहरूले झन्डा फर्काएर जति लान्छ र पहाडमा कुनै अशान्ति सृजना हुन्छ भने यसको जिम्मेवारी स्वयं उहाँहरू नै हुनेछ। कारण यो झन्डा हाम्रो रजिस्टर्ड झन्डा हो, 2007 देखिको हामीले निकालेको झन्डा हो, बनाइएको झन्डा हो। यो झन्डामा धेरै नै शक्ति छ, महाकाल बाबाको आशीर्वाद छ, अध्यक्ष महोदयको आशीर्वाद छ अनि यो झन्डाले सम्पूर्ण भारतभरि छरिएर बसेका गोर्खा जातिहरूको हक र अधिकारको निम्ति सङ्घर्ष गरेर लैजानेछ अनि सफल पनि हुनेछ भन्ने दृढ सङ्कल्प विश्वास दिलाउँदै मेरो भनाइ यहीँ समाप्त गर्दछु। धन्यवाद। जय गोर्खा, जय गोर्खाल्यान्ड, जय बिमल।
पहिलो न्यु इयरको सबैलाई शुभकामना शुभेच्छा टक्राउन चाहन्छ। र आज 2021 आज न्यु इयरकै दिनदेखिको हाम्रो जुन चाहिँ संस्थापक हाम्रो अध्यक्ष महोदयज्यू बिमल गुरुङज्यूले 2007 अक्टोबरमा जुन चाहिँ झन्डा हाम्रो उहाँले सिर्जना गर्नुभएको थियो, त्यो झन्डा आजदेखिको हामी पुनः फेरि त्यही झन्डालाई प्रयोग गर्नेछौँ। र बिचमा हाम्रा GTA 2 का साथीहरूले त्यो हाम्रो झन्डालाई उनीहरूले क्याप्चर गरेर अथवा उनीहरूले माने कानुन बेगरै बेकानुनी हिसाबमा चलाइरहेको थियो। र आज अध्यक्षको आदेशअनुसार हामी यही झन्डा जुन चाहिँ उहाँले स्थापित गर्नुभएको थियो त्यही झन्डालाई नै आजदेखिको हामी यो झन्डालाई चलाउनेछौँ, यो पुरानो झन्डालाई। कारण यो झन्डा हाम्रो एउटा प्रतीक हो अनि यो झन्डा मिसयुज भइरहेको थियो, तर अब उपरान्त यो झन्डा मिसयुज हुने छैन। र गोर्खा जनमुक्ति मोर्चाले यही झन्डालाई जो चाहिँ हाम्रो छन् पुरानो झन्डा, त्यही झन्डालाई नै हामी प्रयोग गर्नेछौँ। र आज खरसाङको तर्फबाट पनि सम्पूर्ण पदाधिकारी वर्ग, सेन्ट्रल कमिटी, महकुमा समिति, टाउन कमिटी, नारी मोर्चा, युवा मोर्चा सबै प्रतिनिधिवर्गले यो झन्डालाई आजदेखि फेरि उत्तोलन गरेर आजदेखि फेरि यो झन्डा चलाउने निर्णय लिएको छ।
जय गोर्खा। र गोर्खा जनमुक्ति मोर्चा संस्थापक अध्यक्ष बिमल गुरुङज्यू लगायत सम्पूर्ण देश विदेशमा छरिएका हाम्रा सम्पूर्ण गोर्खा जातिलाई यो 2021 नव वर्षको शुभकामना टक्राउँदै र विशेष गरेर गोर्खा जनमुक्ति मोर्चा केन्द्र कमिटीको आदेश अनुसार आजको दिन यो 2021 जनवरी पहिलो जनवरीको दिन हामीले एउटा झन्डालाई पूजा गरेर र यो झन्डालाई आजदेखि हामीले जुन चाहिँ गोर्खा जनमुक्ति मोर्चाको झन्डा थियो, आज पहिला पनि थियो र आज पनि यही झन्डा छ। र कतिपय सामाजिक कुतत्वहरू, असामाजिक कुतत्वहरूले हाम्रो झन्डालाई इस्तेमाल गरेर र पहाडमा अशान्ति गर्ने जुन चाहिँ योजनाहरू बनाइरहेका छन् र उहाँ यो झन्डालाई नै अगाडि राखेर उनीहरूले पहाडमा एउटा खुन बगाउने बग्छ भन्ने एउटा गलत कुराहरू गरेर यो हाम्रो जुन चाहिँ झन्डालाई नै एउटा मैला बनाउने जुन चाहिँ यो असामाजिक तत्त्वहरूले अहिले गरिरहेका छन् र यसलाई हामीले यो आजदेखि पूर्ण रूपले पूजा गरेर हाम्रो झन्डालाई हामी फेरि पनि हाम्रो गोर्खा जनमुक्ति मोर्चाले नै यसलाई चलाउँछौँ भन्दै हाम्रो जुन चाहिँ सेन्ट्रल कमिटीको केन्द्र कमिटीको आदेशलाई पालन गर्दै आज गोर्खा जनमुक्ति मोर्चा खरसाङ महकुमे समिति र खरसाङ टाउन कमिटी, नारी मोर्चा, युवा मोर्चा सबैले आजदेखि हाम्रो झन्डालाई फेरि पनि शुद्ध गरिकन हामीले चलाउने निर्णय लिएका छौँ र हामी निर्णय लिनेछौँ र आजदेखि हामी फेरि पनि यही तीन रङ्गे झन्डालाई नै हामी चलाएर आउनेछौँ भन्दै चलाउनेछौँ भन्दै मेरो यो भनाइलाई यहीँ अन्त गर्दछु।
जय गोर्खा सबैजनालाई। विशेष आज जुन हाम्रो यो तिरङ्गा झन्डा हाम्रो अध्यक्ष बिमल गुरुङज्यूले 2007मा जुन तिरङ्गा झन्डालाई फहराउनु भएको थियो, यो झन्डामा बिचमा गएर केही कुतत्वले धमिलाइदिनु भएको थियो भने आज फेरि हाम्रो अध्यक्ष बिमल गुरुङज्यूले यही झन्डालाई फेरि आजदेखि एउटा नयाँ रूप दिएर फरफराउने निर्णय लिनुभएको छ।
यो झन्डालाई नै हामी फरफराउनेछौँ र अरू अन्य कुतत्वले झन्डामाथि कुनै अधिकार छैन, उहाँहरूले चलाउनु पाउने छैन। हामी मात्र नभएर आज खर्साङ महकुमा डिभिजनको एउटा यो निर्णय होइन, यो सेन्ट्रल कमिटी हाम्रो अध्यक्ष बिमल गुरुङज्यूको निर्णय हो। यसलाई नै हामी सिरोपर गरेर यो झन्डालाई फरफराउनेछौँ। हिजोको दिनमा हाम्रो अध्यक्ष बिमल गुरुङज्यूको एउटा शिर भएको झन्डालाई हामीले फरफराउने एउटा हाम्रो बाध्य थियो भने आज हामी यो झन्डालाई नफरफराएर हाम्रो अध्यक्ष बिमल गुरुङको जुन यो घाम, पहाड र यो खुकुरी, गोर्खे सन्तानको एउटा चिनारी खुकुरीलाई नै यो तिरङ्गा झन्डालाई हामी फरफराएर हामी अवश्य पनि दार्जिलिङ पहाडमा हाम्रो जित हुनेछ भन्ने सङ्कल्प राख्दै हामी गोर्खा जनमुक्ति महकुमा नारी मोर्चा समितिद्वारा हामी यो सबैलाई जानकारी दिन गइरहेका छौँ। जय गोर्खा, जय गोर्खाल्यान्ड, जय भारत, जय बिमल गुरुङ।